के को संसद भवन कब्जा गर्नु? पहिला राष्ट्रपति भवन, त्यहाँबाट सिंहदरबार, त्यस पछाडि चाहिँ नि बालुवाटार, त्यस पछाडि खुमलटार, त्यस पछाडि तपाईँको बालकोट, बुढानीलकण्ठ, सबै नेताहरूका घर सबै कब्जा गर्ने हो। ल
आन्दोलन निरन्तर हुनुपर्छ। हामी सुनसरी
आन्दोलन ब्याक हुँदैन, आन्दोलन ब्याक हुँदैन, आन्दोलन अघि बढो। आन्दोलनको कमान्डर त म हो नि, होइन? अघि बढो, तपाईँ सकियो नि। ल त्यतिखेरसम्म आन्दोलन गइरहेको छ।
हात डोराएर लिएर आउनुहुन्छ नि त राजालाई, हात डोराएर लिएर आउनुहुन्छ नि त राजालाई।
त्यो सम्भव असम्भव भन्ने कुरो हुँदैन राजनीतिकमा, सम्भवै सम्भवको खेल हो राजनीतिक भनेको। किनभने 2052 सालमा जनयुद्ध सुरु गर्दा पनि नि त्यतिखेरका शासकहरूले त्यही भन्थे क्या, अहिलेका शासकहरूले भन्ने पनि त्यही हो, होइन? अन्तिममा गएर गद्दीमा बसेपछि थाहा हुन्छ।
भोलि मुठभेडको स्थिति सिर्जना हुन्छ भन्ने कुरा छ नि, आकलन छ नि, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
मुठभेड यस्तो हुन्छ आन्दोलनमा। आन्दोलन भनेको कुरो के हुन्छ भने आन्दोलनले नै गर्ने कुरा हो क्या। त्यो मुठभेड हुन्छ कि शान्तिपूर्ण हुन्छ त्यो भन्न सकिँदैन क्या। आन्दोलनको टाइममा मैले अहिले मुठभेड हुँदैन भनौँला, भोलि होला, भोलि हुँदैन भनौँला, ए होला भनौँला, नहुन सक्छ। आन्दोलन भनेको के हो भन्दाखेरि आन्दोलन किन हुन्छ? आन्दोलन भनेको एउटा आक्रोश हो, हो कि होइन? जनआक्रोश हो, होइन?
लिङ्गदेनजीको सहभागिता हुन्छ कि हुँदैन भोलिको आन्दोलन?
लिङ्गदेनजीको सहभागिता लिङ्गदेनजीलाई नि सोध्नुहोस्, त्यो मलाई नसोध्नुहोस्, होइन?
अब केपी ओलीले प्रतिगमनको यात्रा सुरु भइरहेछ भनेर भन्नुभएको छ नि तपाईँहरूलाई।
अनि केपी ओलीलाई हामीले गणतन्त्र ल्याएर प्रधानमन्त्री बनाएको होइन। भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो कस्तो ठाउँमा टेकेर गणतन्त्र ल्याएको रहेछ यहाँ, कस्तो ठाउँमा टेकेर ल्याएको रहेछ गणतन्त्र। अनि एकछिन मारवाडी बिजुलीको पैसा तिर्नुपर्छ, तिराउने भयो कुलमानले भनेर कुलमानलाई हटाउने, अनि कम्बोडियामा लगेर लगानी गर्ने, उहाँहरू चाहिँ गमनकारी। अनि देशको पैसा बाहिर नलैजाउँ, युवा बाहिर नलगिदिउँ, युवाहरूलाई नेपालीहरूलाई झुन्डिएर मर्न नदिउँ भनेर भन्दा त्यो चाहिँ प्रतिगमन हुन्छ? त्यसलाई प्रतिगमन हुन्छ?
प्रचण्डले राजा ज्ञानेन्द्रप्रति लागेको गम्भीर आरोप छ तपाईँको टिप्पणी।
प्रचण्डको कुरा एउटा कुरो के हुन्छ भने मान्छे भौलाएपछि नि आफ्नो हैसियतभन्दा तल खस्छ क्या। जब मान्छे आत्तिन्छ नि अनि जे पनि भन्छ क्या मान्छेले, त्यो आत्तिएको ऊ हो। मैले प्रचण्डसँग 20 वर्ष काम गरेको मान्छे हो, कस्तो छ मलाई बानी थाहा छ क्या। त्यसले गर्दाखेरि नि
अब यति बेला पूर्व राजालाई नै पक्राउ गर्ने भनेर धम्की दिइराखन् नि त प्रधानमन्त्रीले। अब सत्ता गठबन्धनमा पनि चर्चा छ अरे, अब राजालाई पक्राउ गर्ने भनेर भन्दैछन्, तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ।
राजालाई पक्रेर पहिला देखाउनु न, राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ,
अनि
यी हामी पक्रिन्छौँ।
26 गतेको आन्दोलनमा तपाईँको सहभागिता हुन्छ कि हुँदैन? राप्रपाको आन्दोलनमा
26 गतेको आन्दोलन सान्दोलन म जान्दिनँ, होइन?
किन सहभागिता हुँदैन तपाईँको?
होइन, म त्यस्तो आन्दोलन जान्दिनँ। हामीले सुरु गरेको भोलिदेखिको आन्दोलन हो, 26 गते नै पुग्दैन, यो कुरा बुझ्नुहोस्। यो 26 गते नै पुग्दैन। उहाँले स्पष्ट हुनुहोस्। भाइहरू पछाडि साइड लगाइदिने, तिन गुणे होइन, भोलि मान्छे छन् नि 12 देखि 15 लाख मान्छे निस्किन्छन्, अनि तिन गुणेमा आँट्छ। संसद भवन कब्जा हुँदैन। कब्जा गर्दा नेपालै कब्जा गर्ने हो। पहिला बालुवाटार र राष्ट्रपति भवन कब्जा हुन्छ। कब्जा गर्ने हो, कब्जा गर्ने हो, सिर्फ झ्याप पार्ने हो। के को संसद भवन कब्जा गर्नु? पहिला राष्ट्रपति भवन, त्यहाँबाट सिंहदरबार, त्यस पछाडि चाहिँ नि बालुवाटार, त्यस पछाडि खुमलटार, त्यस पछाडि तपाईँको बालकोट, बुढानीलकण्ठ, सबै नेताहरूका घर सबै कब्जा गर्ने हो। ल
आन्दोलन निरन्तर हुनुपर्छ। हामी सुनसरी
आन्दोलन ब्याक हुँदैन, आन्दोलन ब्याक हुँदैन, आन्दोलन अघि बढो। आन्दोलनको कमान्डर त म हो नि, होइन? अघि बढो, तपाईँ सकियो नि। ल
गणतन्त्र मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद।